परमेश्वरको उपस्थितिमा हुनुहुन्छ भनेर। आमेन। हुन्छ, यो समय दिनुहुने हाम्रो आन्टीलाई नि परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। अनि हामी वचनमा जाँदैछौँ। अनि आज चाहिँ हामीले परमेश्वरले एउटा कुरालाई एकदमै भित्रबाट एकदमै साह्रो अगुवाई गर्दै हुनुहुन्छ। अनि त्यो चाहिँ के हो भन्दाखेरि हामी आजको दिनमा चाहिँ नयाँ तरिकाले सेवकाई गर्दैछौँ। हामी नयाँ तरिका भनेको चाहिँ के हो भन्दाखेरि म केही समय तपाईँको बिचमा वचन प्रचार गर्छु। अनि वचन प्रचार गरिसकेपछि अनि बिचमा हामी तपाईँहरूको बिचमा चाहिँ हामी एउटा प्रार्थनाको इम्पार्टेसन, त्यसलाई चाहिँ के भन्छ भन्दाखेरि हामी प्रार्थनाको सेवकाई, जो मान्छेको जीवनमा प्रार्थना छ अनि त्यो मान्छेले चाहिँ तपाईँको बिचमा आइकन हामी तेल लगाएर हरेक माथि हामी तपाईँको शिरमा होइन तपाईँको शरीरमा छोइकन हामी प्रार्थना गर्छौँ। तयारी हुनुहुन्छ? अनि त्यो गर्नाले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको जीवनमा एक प्रकारको प्रार्थना गर्न नसक्नेहरू, बाइबल पढ्न नसक्नेहरू, अनि तपाईँलाई एकदमै गाह्रो भइरहेको छ भन्दाखेरि नि त्यो हामी जब प्रार्थना गर्छौँ अनि प्रार्थना गरिसकेपछि एक प्रकारको माथिबाटको एउटा अभिषेक, एउटा तेल हाम्रो जीवनबाट चाहिँ तपाईँको जीवनमा सर्ने काम हुन्छ। आमेन, आमेन, आमेन। अनि थुप्रोचोटि हाम्रो जोसहरू हराउँदै गएको छ, हामी परमेश्वरप्रतिको सम्बन्धहरू फितलो अनि पातलो हुँदै गइरहेको अवस्थाहरू छ। अनि यो कारणले गर्दाखेरि अनि आजको दिन मलाई धेरै पहिला यो कुराहरू आएको थियो अनि मैले गरिनँ। मलाई परमेश्वरको उपस्थितिको सेवा अनि सङ्गतिमा चाहिँ गर्ने भनेर मैले तयारी गर्दै थिएँ। तैपनि परमेश्वरले कस्तो अगुवाई गर्नुभयो भन्दाखेरि चाहिँ आजको दिनमा चाहिँ हामी जब वचन प्रचार गर्छौँ अनि वचन प्रचार गर्दै गर्दाखेरि हामी तपाईँहरूको बिचमा आइकन प्रार्थना गर्छौँ। अनि यो प्रार्थना, आजको प्रार्थना यस्तो हुन्छ, हेर्नुहोस् है, आजको प्रार्थना यस्तो हुन्छ कि तपाईँ प्रार्थना गर्न नसक्नेहरू पनि यदि तपाईँ आत्मामा तयारी हुनुभयो भने आजको दिनदेखि जब तपाईँको लागि तेल लगाइकन हामी प्रार्थना गर्छौँ नि, आजको समयदेखि चाहिँ तपाईँको जीवनमा चाहिँ प्रार्थना खस्छ। आमेन, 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 आमेन। तयारी हुनुहुन्छ? तयारी हुनुहुन्छ? जब प्रार्थनाको अभिषेक तपाईँको जीवनमा आउँछ नि, सुन्नुहोस् है, जब तपाईँको जीवनमा प्रार्थनाको अभिषेक आउँछ तपाईँको जीवन चाहिँ तयारी हुनलाई सुरुवात हुन्छ। नभत्केको कुराहरू तपाईँले आफैले भत्काउनलाई सुरुवात गर्नुहुन्छ। हेर्नुहोस् है, म के कुरालाई फिल गर्छु भन्दाखेरि मैले मेरो शरीरमा पवित्र आत्मालाई बोकेको छु कि मैले कुन कमजोरीलाई मेरो शरीरमा बोकेको छु, यो हामीलाई थाहा हुने कुरा हो। हेर्नुहोस् है, मलाई थाहा छ मेरो शरीरमा म केलाई बोक्दैछु, म निराशालाई बोक्दैछु अथवा म अशुद्धतालाई बोक्दैछु अथवा म कुनै न कुनै नराम्रो कुरालाई बोक्दैछु भने मलाई थाहा हुन्छ। हेर्नुहोस् है, मलाई थाहा हुन्छ म कमजोरपना, मलाई मेरो जीवनमा ऋण छ होला अथवा मेरो जीवनमा म अशुद्धतामा छु होला। हेर्नुहोस् है, अशुद्धतामा तपाईँले नराम्रो कुरा हेर्नुभयो, खानुभयो, पिउनुभयो, त्यो हामीले एउटा बोकेर हिँडेको हुन्छौँ कि तपाईँले हिजै राति खाएर सबै कुरा छोड्नुभयो होला, हेर्नुभयो होला, सबै कुरा गर्नुभयो होला, होइन? तर के हुँदो रहेछ भने त्यो तपाईँले आफ्नो शरीरमा बोकेर हिँडिरहनु भएको हो। तपाईँ घमण्डी छ भनेपछि तपाईँले घमण्डीको आत्मालाई बोकेर हिँडिरहेको हुन्छ। तपाईँसँग निराशा, सबैले तपाईँलाई निराशा बनाए, कमजोर बनाए भने तपाईँले निराशाको आत्मालाई बोकेर हिँडिरहेको हुन्छ। तपाईँले बिरामी आत्मा, मेरो शरीरमा मैले पवित्र आत्मालाई बोक्नु पर्ने ठाउँमा तपाईँलाई आफूले थाहा हुन्छ कि हरेक समय तपाईँ हिँड्दै गर्दाखेरि कमजोरपना तपाईँले आफूले आफूलाई फिल गर्नुहुन्छ नि, तपाईँले एक प्रकारको कमजोरी आत्मा बोकेर हिँडिरहेको हुन्छ। म फिल गर्छु क्या, थुप्रोचोटि म फिल गरिरहेको हुन्छ है, म भित्र पवित्र आत्मालाई बोक्नु पर्ने ठाउँमा म केलाई बोकेर हिँड्दैछु।
हेर्नुहोस् है, अनि यसले चाहिँ हामीलाई तयारी गर्दैन रहेछ, यसले चाहिँ हामीलाई तयारी गर्दैन। त्यही भएको कारणले गर्दाखेरि आज तपाईँ कमजोर, एकदमै कमजोर अवस्थामा आफूले आफूलाई फिल गर्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ भने आज यो प्रार्थनाद्वारा चाहिँ तपाईँको जीवनमा ठुलो छुटकारा, ठुलो सहायता, ठुलो उन्नति, ठुलो प्रगति, परमेश्वरसँगको सम्बन्ध बनाउँछ भनेर म विश्वास गर्छु। आमेन, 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 आमेन। मैले इच्छा गरेको थिएँ आज सबैजना भइदिएको भए झनै राम्रो हुन्थ्यो है, झनै राम्रो हुन्थ्यो। तर तपाईँ हुनुहुन्छ, परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिनुभएको होस्। अलि ठुलो स्वरले आमेन भन्नुहोस् न। आमेन, आमेन। हामी परमेश्वरलाई, पुत्र येशू ख्रीष्टलाई र पवित्र आत्मा परमेश्वरलाई हामी जोरका जोर ताली बजाएर हामी स्वागत गर्नेछौँ। तपाईँले मुखले भन्नुहोस् है, आजको दिनमा चाहिँ म नयाँ तरिकाले गर्न जाँदैछु, नयाँ तरिकाले गर्न जाँदैछु। यदि तपाईँको जीवनमा बन्धन छ, हेर्नुहोस् है, तपाईँको जीवनमा चाहिँ मेरो जीवन चाहिँ माथि गएन भने जस्तो तपाईँलाई लाग्छ नि, तपाईँले पवित्र आत्मालाई तपाईँ यहाँ बस्दा बस्दा हरेक मान्छेले भन्नु चाहिँ पवित्र आत्मा म तपाईँलाई मेरो जीवनमा स्वागत गर्छु, मेरो जीवनमा चाहिँ तपाईँले आज चाहिँ यस्तो शक्तिशाली काम गर्नुपर्छ है। पवित्र आत्माले भन्नुहोस्, म हारको जीवन होइन, म चाहिँ विजयको जीवनलाई लिएर हिँड्न चाहन्छु। म चाहिँ असफलतालाई होइन, म चाहिँ सफलतालाई लिएर हिँड्न चाहन्छु। म चाहिँ नराम्रो कुरालाई होइन, म चाहिँ राम्रो कुरालाई लिएर हिँड्न चाहन्छु। ख्रिस्ट तपाईँ मेरो जीवनमा हुनु भनेको नै मेरो जीवनमा सफलता हुनु हो। म चाहिँ ख्रिस्टलाई लिएर हिँड्न चाहन्छु। सबैले भन्नुहोस् आफ्नो मन हृदयबाट। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। मैले सदा चाहिँ तपाईँलाई आज चाहिँ मैले जुन वचनहरू तपाईँको बिचमा प्रचार गर्दै आइरहेको थिएँ, यो वचनलाई चाहिँ म आज अन्तिम गर्न चाहन्छु। त्यही कारणले गर्दाखेरि आज यो जसरी हामीले जकरिया 4 अध्यायबाट सिकिरहेको थियौँ कि मनोराको विषयमा, तेलको विषयमा, जैतुनको रुखको विषयमा, तेल आउनुपर्ने विषयमा सिक्दै गर्दाखेरि हामी मत्ती 25 अध्यायमा पुगेका थियौँ। अनि 25 अध्यायमा पुग्दाखेरि त्यहाँ 10 कन्याको विषयमा हामीले सिक्दै थियौँ। अनि 10 कन्या को थियो भन्ने विषयमा म यहाँहरूको लागि पढिदिनेछु। मत्ती 25 अध्यायको 1 देखि लिएर 13 सम्म। मत्ती 25 अध्यायको 1 देखि लिएर 13 सम्म। यदि तपाईसँग बाइबल छैन भने नजिकैको साथीसँग तपाईँले हेर्न सक्नुहुन्छ। यदि तपाईँलाई बाइबल किन्न पैसा छैन भने पनि हामीसँग तल बाइबल छ एक दुईटा। यदि तपाईँ वचनमा तिर्खाएको व्यक्ति हो भने मसँग आएर माग्न सक्नुहुनेछ। म विश्वास गर्छु तपाईँले पाउनुभयो भनेर म यहाँहरूको लागि वाचन गरिदिनेछु। 10 कन्याको दृष्टान्त 25 अध्याय, यसमा यसरी लेखिएको छ। एकदमै ध्यान दिएर सुन्नुहोस्, आफ्नो आत्मालाई एकाग्र गर्नुहोस्। आज यो वचन पढ्दा पढ्दा तपाईँको जीवनमा एउटा अभिषेक खस्नुपर्छ। 10 कन्याको दृष्टान्त। तब स्वर्गको राज्य 10 कन्याहरूसँग तुलना गर्न सकिन्छ। तिनीहरूले आफ्नो आफ्नो बत्ती लिएर दुलहालाई भेट्न निस्के। तीमध्ये 5 जना निर्बुद्धि र 5 जना चाहिँ बुद्धिमती थिए। किनकि जब निर्बुद्धिहरूले आफ्ना बत्ती लगे तब तिनीहरूले साथमा तेल चाहिँ लगेनन्, तर बुद्धिमतीहरूले चाहिँ आफ्ना बत्ती सँगसँगै पात्रमा तेल पनि लगे। दुलहाले बिहालो गर्दा ती सबै निन्द्राले लट्ठ भएर निदाए। तर मध्यरातमा हेर, दुलहा उनलाई भेट्न आओ भन्ने आवाज आयो। तब ती सबै कन्याहरू बिउझे र आफ्नो आफ्नो बत्ती ठिकठाक पारे।
निर्बुद्धि कन्याहरूले बुद्धिमतीहरूलाई भने, तिमीहरूको तेलबाट हामीलाई अलिकता देऊ, किनभने हाम्रा बत्ती त निम्न लागे। तर बुद्धिमतीहरूले यसो भनेर जवाब दिए, हामी र तिमीहरू दुवैलाई पुग्ने यथेष्ट तेल छैन होला, बरु पसले कहाँ जाओ र आफ्नो लागि किन। तिनीहरू किन्न जाँदा दुलहा आइपुगे र तयार हुनेहरू उनीहरूसँग विवाहको भोजमा भित्र पसे र ढोका बन्द भयो। पछिबाट ती अरू कन्याहरू आइपुगे र यसो भन्न लागे, प्रभु प्रभु, हाम्रो लागि खोलिदिनुहोस्। तर उनले जवाब दिएर भने, साँच्चै म तिमीहरूलाई भन्दछु, म तिमीहरूलाई चिन्दिनँ। यसकारण जागा रहो, किनकि त्यो दिन र त्यो घडी तिमीहरूलाई थाहा छैन। हालेलुया, आमेन, आमेन, आमेन। यो वचन हामीले थुप्रैचोटि सुनेको, थुप्रैचोटि प्रचार पनि भएको होइन, थुप्रैचोटि यो वचनले यस्तो हाम्रो जीवनमा हामीलाई उत्साह पनि ल्याएको। तर यो वचन पढ्दै जाँदाखेरि हेर्नुहोस् है, यो वचन पढ्दै जाँदाखेरि मेरो विषय चाहिँ के छ भन्दाखेरि तेलको विषयमा, अभिषेकको विषयमा छ है। अनि योलाई पढ्दै जाँदाखेरि के हुन्छ भने यो येशू ख्रीष्टले बोल्नु भएको वचन, उहाँको मुखले होइन चेलाहरूका आइकन, मानिसहरूका आइकन चाहिँ एउटा दृष्टान्त दिनुभएर बोल्नु भएको वचन, स्वर्गको राज्यको विषयमा चाहिँ मत्तीद्वारा चाहिँ दिएको वचन। अनि यो वचनलाई मैले पढेँ, मैले प्रार्थना गरेँ, स्टडी गरेँ, गर्दै जाँदाखेरि यस्तो प्रकारको डर आयो क्या मेरो जीवनमा, यस्तो प्रकारको डर आयो, साँच्चै मैले त पुरा जीवन परमेश्वरलाई दिएको छु, मैले त यत्रो प्रार्थना गरेको छु, यस्तो उपवास बसेको छु, निन्द्रा आँखामा नदिकन शरीरलाई कस्तो दुःख दिएर परमेश्वर तपाईँले गर्नुहोस् भनेर भनेको छु। जब येशू आउनुहुन्छ, येशू आउँदाखेरि के म येशूसँग जान्छु होला त? मलाई लाग्यो यत्रो प्रार्थना गर्ने व्यक्ति, यस्तो वचनलाई प्रचार गर्ने व्यक्ति, यत्रो सेवकाई गर्ने व्यक्ति प्रभु प्रभु भनेर हिँडेको छ, संसारलाई त्यागेर हिँडेको छ, के येशू ख्रीष्ट टुपुक्क आइपुग्दाखेरि म येशू ख्रीष्टसँग जान्छु कि जाँदिनँ होला? मलाई लाग्यो म जाँदिनँ। मलाई थाहा छ त मेरो जीवन मैले कस्तो जिउँदैछु। एक प्रकारले भन्छ म जान्छु होला भनेर भन्छ। हेर्नुहोस् है, एक प्रकारले ख्रीष्ट आउनुभयो भने म जान्छु होला, किनकि मैले उहाँलाई विश्वास गरेको छु, म जान्छु होला, पक्कै पनि म जान्छु होला भनेर मलाई एउटा अठोट, एउटा विश्वास आउँछ। तर भित्र हृदयले भन्छ त जाँदैनस्। किन जाँदैनस्? मलाई भन्दैछ प्राणले, मलाई आत्माले भन्दैछ, त यस्तो मान्छे होस्, त चाहिँ यस्तो प्रकारको जीवनलाई जिउँदैछस्, त परमेश्वरको अगाडि ठिक्क भएको मानिसहरूको अगाडि एउटा नाटकीय कुरालाई देखाउँदैछस्, तर प्राणभित्र आत्माले भन्दैछ येशू ख्रीष्ट आउने बेलामा त जाँदैनस्, जाँदैनस्। किन जाँदैनस्? हामीलाई लाग्छ त होइन, मलाई लाग्छ, हामीलाई लाग्छ हाम्रो जीवनमा हामीले कहाँनिर हाम्रो जीवनमा हामीले टुटाएका छौँ र फुटाएका छौँ, कहाँनिर म अटेर भएको छु, कहाँनिर मैले पापलाई बोकेर हिँडेको छु, कहाँनिर म एकदमै होइन घमण्डी भएको छु, कहाँनिर म जेलसी भएको छु, कहाँनिर मैले के चाहिँ खटपट गरेको छु। अनि मेरो शरीर त्यति बेला भन्छ कि मेरो शरीरमा मैले पवित्र आत्मालाई बोकेर, अभिषेकलाई बोकेर हिँड्ने व्यक्ति म भएको छु कि छैन, त्यहाँनिर मलाई देखाउँछ। हेर्नुहोस् है, थुप्रोचोटि हामीलाई आइटिन पढ्दै गर्दाखेरि पनि थुप्रोचोटि के भनेको छ भन्दाखेरि, हामीले ख्रिस्टलाई विश्वास गर्न त गऱ्यौँ, हामीले उहाँलाई ग्रहण गर्न त गऱ्यौँ, हामीले हाम्रो जीवन उहाँलाई सुम्पेको भन्न त भनेका छौँ, के मैले साँच्चै साँच्चै मेरो जीवन ख्रिस्टमा मैले अर्पण गरेको छु, समर्पण गरेको छु? यहाँ 10 कन्याले भन्दैछ, 10 कन्याको हातमा बत्ती छ। हेर्नुहोस् है, 10 कन्याको हातमा बत्ती छ। तपाईँले यसलाई बत्ती मान्नुहोस्, यो भित्र तेल छ। हेर्नुहोस् है, तेल छ यो भित्र। एउटा यहाँबाट एउटा धागो राखेर बत्ती बाल्यो भने यो तेल जबसम्म यो कचौरामा छ तबसम्म बत्ती बल्छ। हेर्नुहोस्, बत्ती चाहिँ सबैको हातमा छ, बत्ती चाहिँ सबैको हातमा छ। हेर्नुहोस् है, बत्ती सबैजनाको हातमा छ। ख्रिस्टलाई तपाईँले विश्वास गर्नुभयो, ग्रहण गर्नुभयो, यो बत्ती सबैजनाको हातमा छ। यो बत्तीलाई बालिराख्नको निम्ति चाहिँ यो भित्र के हुनु पर्दो रहेछ? तेल हुनु पर्दो रहेछ। यो तेल भने चाहिँ के हो भन्दाखेरि एउटा अभिषेक। यो तेल कसरी आउँछ तपाईँलाई थाहा छ? यो तेल हामीलाई त सजिलो छ, पसलबाट किनेर ल्यायो राख्यो, कस्तो सजिलो, यसको विषयमा पनि छ। तर यो तेल यो कचौरामा आउन र यो तेललाई प्रयोग गर्नलाई, बत्ती बाल्नको निम्ति तेल चाहिँ के हो भन्दाखेरि नपेल्लेसम्म तेल बनिँदैन। सुन्नुहोस् है, नपेलेसम्म नि तेल बनिँदैन, तेल आउँदैन। तपाईँको हातमा बत्ती छ, ठिक छ, बत्ती छ, बत्ती सामदानमाथि राख्नु सबैलाई उज्यालो हुन्छ भनेर भनेको छ, होइन? त्यसले सहरलाई उज्यालो बनाउँछ, त्यसले घरलाई उज्यालो बनाउँछ, अन्धकारमा भएको कुरालाई उज्यालो बनाउँछ। अब त्यो सामदानमाथि राखेको बत्तीमा तेल छ कि छैन मेरा प्रियहरू? त्यो तेल भनेको तपाईँ सधैँ सङ्गति आउनु, तपाईँको जीवनमा प्रार्थना हुनु, तपाईँको जीवनमा परमेश्वरसँगको गहिरो सम्बन्ध हुनु, तपाईँले परमेश्वरलाई आफ्नो जीवनमा सबै कुरालाई छोडेर मेरो परमेश्वर मलाई चाहिन्छ भन्नु, त्यो चाहिँ तेल हो। तेल। यहाँ बुद्धिमती र मूर्ख आइमाईहरू, स्त्रीहरू भनेको छ। हेर्नुहोस् है, यहाँ यो ख्रिस्टले 5जनालाई बुद्धिमती भन्नुभयो, 5जना निर्बुद्धि भन्नुभयो। किन भन्दाखेरि यो दुवैजना हाम्रो हिसाबले एउटा मण्डलीको भाषाले हेर्नु पर्दाखेरि के हो भन्दाखेरि चाहिँ यिनीहरू दुवैजना विश्वासी, 10जना विश्वासी, 10जना विश्वासी। अब ख्रिस्ट आउँदै हुनुहुन्छ, 5जनाले आफ्नो तेललाई तयारी गरे, यो तेल सकिन्छ भनेर उनीहरूले के गरे भन्दाखेरि तेल आफूसँग अर्को भाँडोमा तयारीको साथ ल्याए। र अर्कोले के गरे, ओहो पुग्छ होला, अब यो समयमा चाहिँ आउनुहुन्छ दुलहा, ठिक छ, यतिले पुगिहाल्छ नि, यतिले पुग्छ, जाउँ जाउँ भनेर गयो नि। बाटोमा जाने बेलामा के भयो भन्दाखेरि दुवैजनासँग बत्ती छ, दुवैजनासँग ख्रिस्ट छ, दुवैजनासँग ख्रिस्ट छ, दुवैजनासँग नाम छ, ख्रिस्टको नाम छ, तर अभिषेक छैन। के भन्यो थाहा छ? के भन्यो भन्दाखेरि ओहो हाम्रो बत्ती त अब निम्न लाग्यो नि, हाम्रो बत्ती निम्न लाग्यो, तिमीहरूसँग त रहेछ नि, मलाई अलिकति सापट देऊ न। अनि हुनेले बुद्धिमतीले बुद्धि लगाएर के भन्यो भन्दाखेरि तिमीलाई पुग्ने र मसँग पुग्ने चाहिँ म छैन, हामीलाई प्रशस्त छैन, यति चाहिँ हामीलाई ठिक्क हुन्छ, बरु तिमी गएर पसलेकोमा गएर किन न, जाऊ त पसल खुल्ला छ होला, जाऊ गएर किन, त्यसले भनिदियो। हेर्नुहोस् है, अब आउने समयहरूमा नि, जब आउने समयहरूमा मण्डली जो तयारी छ ख्रिस्टले लानुहुन्छ। ख्रिस्टले लैसकेपछि यो संसारमा पवित्र आत्मा हुँदैन। अहिले तपाईसँग के अरे जतिसुकै समस्या भए पनि तपाईँ कस्तो शान्तिसँग बस्नु भएको छ नि, यो चाहिँ पवित्र आत्मा भएको कारणले गर्दाखेरि हो। एक दिन यो पृथ्वीमा पवित्र आत्मा हुँदैन। पवित्र आत्मा नभइसकेपछि तपाईँ त्यो बेलामा के हुनुपर्छ भन्दाखेरि तपाईँ ख्रिस्टको निम्ति मर्नुपर्ने हुन्छ। तपाईको शरीरमा शहीद हुनुपर्छ। तपाईँ नमरेसम्म त्यो 1000 वर्षको राज्यमा तपाईँ जाँदैन। 1000 वर्षको राज्यमा तपाईँ जानुहुन्न जबसम्म तपाईँ मर्नु त्यो। अनि त्यो बेलामा चाहिँ हो, त्यो बेलामा गएर यहाँ के भनेको छ भन्दाखेरि दोस्रो राजा 4:7 चाहिँ तपाईँले हेर्नुहोस्, त्यहाँ के भनेको छ नि, त्यहाँ आयो अगमवक्ता। अनि अगमवक्ता आइसकेपछि त्यो घरमा उहाँले चाहिँ के तेलमा आशिष दिनुभयो। हेर्नुहोस् है, तेलमा आशिष दिनुभयो, तेल प्रशस्त भयो त्यो घरमा। अनि के भन्यो भने अगमवक्ताले, तिमीले गएर यो तेललाई बेच, बेच, यो तेललाई गएर बेच, त्यसपछि तिम्रो ऋण तिर, तिम्रो यो गर, तिम्रो बच्चालाई हेर, यो गर, त्यो गर भनेर भन्छ। अभिषेकलाई के गर्नुपर्ने भयो? उसले बेच्नु पर्ने भयो, कसैले किन्नु पर्ने भयो त्यो अभिषेकलाई। हेर्नुहोस्, तेललाई किन्नु पर्ने भयो, कसैले बेच्नु पर्ने भयो। हाम्रो जीवनमा अब तपाईँले याद गर्नुहोस् कि हाम्रो जीवनको भाँडोहरू कति भरेर हामीले राखेका छौँ। तपाईँले याद गर्नुहोस्, आज तपाईँ मण्डलीमा आउनुहुन्न नि, के हुन्छ भन्दाखेरि तपाईँको भाँडो खाली हुन्छ। तपाईँ कुनै सङ्गति र सेवामा आउनुहुन्न नि, मलाई माफ गर्नुहोस्, तपाईँ कुनै सङ्गति र सेवामा आउनुहुन्न, तपाईँको भाँडो खाली हुन्छ। अनि त्यो बेलामा हामी के गर्ने? त्यो बेलामा अरू भाँडो भएको मान्छेहरूसँग गएर मलाई अलिकति प्रार्थना गरिदिनुहोस् न, अलिकति तेल दिनुहोस् न, मलाई अलिकति अभिषेक गरिदिनुहोस् न। अनि आफ्नो भाँडो चाहिँ पुरा खाली। कसैलाई पृथ्वीमा रहन्जेलसम्म पवित्र आत्मा हामीसँग रहन्जेलसम्म, ख्रिस्टको दया हामीसँग रहन्जेलसम्म अरूले पनि तपाईँलाई दया गर्छ। पछि आउँदो समयमा, आखिरी समयहरूमा यो कुराहरू हुँदैन मेरा प्रियहरू, हुँदैन। त्यही कारणले गर्दाखेरि नि हाम्रो जीवनमा प्रार्थना, त्यो अभिषेकलाई हामीले यस्तो साह्रो भरेर राख्नुपर्छ। हामी किन नसुती नसुतिकन हामी प्रार्थना गर्दैछौँ? हामीलाई पनि त सुत्नु मन छ, हामीलाई पनि त पैसा कमाउनु मन छ, हामीलाई पनि त असल जीवनलाई जिउनु मन छ, तैपनि हामी किन संसारलाई छोडिकन परमेश्वरको सङ्गति, ख्रिस्टको सङ्गति, उपस्थितिको सङ्गति, परमेश्वरको सेवा भनेर हामी किन दौडिँदैछौँ? किनकि हामी ख्रिस्टसँग जानको निम्ति हामी तयारी बन्दैछौँ। हाम्रो भाँडोलाई हामीले के गर्दैछौँ? तयारी राख्दैछौँ, तेल थप्दैछौँ हामीले। हालेलुया, हालेलुया, हालेलुया। अनि थुप्रो मान्छेको जीवनमा तेल नहुनु, हेर्नुहोस् है, तेल भएन भने नि मेरा प्रियहरू हामीलाई प्रार्थना गर्न मन लाग्दैन। सुन्नुहोस् मेरा आमा, दिदी बहिनी, दाजुभाइ सबैजना, भाइ बहिनी सबैजना सुन्नुहोस् होइन। हामीसँग तेल भएन भने हामीलाई प्रार्थना गर्न मन लाग्दैन, बाइबल पढ्न मन लाग्दैन, हामीलाई सङ्गति आउन मन लाग्दैन, हामीलाई अरू विश्वासीहरूसँग बोल्न मन लाग्दैन। हाम्रो अनुहार जहिले पनि कालो निलो भएर बसिरहेको हुन्छ। हामी यत्रो परमेश्वरको उपस्थिति, परमेश्वरको उपस्थिति भनेर भनिरहेको हुन्छौँ। हामी उहाँलाई पर्खेर बुझेर बसिरहेको हुन्छौँ, तैपनि हाम्रो जीवनमा उहाँको के हुँदैन भन्दाखेरि कार्यहरू हाम्रो जीवनमा नभइरहेको कुराहरू हामी देख्छौँ। यो 10 कन्याले हामीलाई सिधा भनिदिएको छ, हेर्नुहोस् है, यस्तो मजाले भनिदिएको छ, यस्तो तयारीको साथमा तिमीहरू बस्नु। यदि तिमीहरू तयारीको साथमा बस्दैनौ भने नि यहाँ के भयो भन्दाखेरि ढोका बन्द भयो। सुन्नुहोस् है, ढोका बन्द भयो, ढोका बन्द भयो। ढोकाको अगाडि आएर खोल्नुहोस् न दुलहा, ढोका खोल्नुहोस्, हामी पनि भित्र आउन चाहन्छौँ, ढोका खोल्नुहोस्, ढोका खोल्नुहोस् भनेर यसमा त सरस्वती दिएको छ। उनीहरू आइपुगे अनि विवाह भोजमा सबैजना बुद्धिमती भित्र छिरे, दुलाको साथ दुलैको साथमा भित्र छिरे। तर अरू तेल नभएको मान्छेहरू ढोकामा अगाडि आइपुगेर ढोका खोल्नुहोस् न, ढोका खोल्नुहोस् न, ढोका खोल्नुहोस् भनेर भन्दा उनीहरूले किन भित्रबाट एउटा आवाज आउँछ, ढोका बन्द भयो, ढोका बन्द भयो। अब बाहिर बसेर तपाईँ जति उपवास बसे पनि, जति अनलाइन प्रार्थना गरे पनि, जति बाइबललाई खर्लप्पै खाए पनि अब तपाईँ भित्र पस्न सक्नुहुन्न। हेर्नुहोस्, आज तपाईँले आफैले आफूलाई फिल गर्नुहोस् कि मसँग प्रार्थनाको तेल अनि अभिषेक कतिको छ। थुप्रो मान्छेले प्रार्थना गर्छ, म सुनिरहेको हुन्छु, थुप्रो मान्छे प्रार्थना गर्छु, तर प्रार्थनामा के देख्छु भन्दाखेरि प्रार्थनामा अभिषेकले नभरिएको प्रार्थना। हेर्नुहोस् है, अभिषेकले नभरिएको प्रार्थना। एकजना अभिषेकले भरिएर जब प्रार्थना गर्छ नि, नजिकैको मान्छेको चाहिँ यो रौँहरू, शरीरको रौँहरू ठाडो हुनुपर्छ। अभिषेकले भरिएको प्रार्थना। अनि जब तपाईँ प्रार्थना गर्न थाल्नुहुन्छ, तपाईँ एक्लै कुरामा बस्नुहोस्, समस्या छैन, ढोका बन्द गर्नुहोस्, झ्याल बन्द गर्नुहोस्, समस्या छैन, तर प्रार्थना गर्नु बस्नुहोस्। हेर्नुहोस् है, प्रार्थना गर्न बस्नुहोस्। हामी सेवकाई नगर्नुभन्दा अगाडि पहिला पहिला यस्तो साह्रो प्रार्थना, ढोकै बन्द गरेर, झ्यालै बन्द गरेर म चाहिँ पुरा प्रार्थना गरेर बस्थेँ। बाइबललाई पल्टाउँदै हेर्दै उपवास बसेर पुरा भित्ताहरू समाएर यस्तो साह्रो प्रार्थना गर्थेँ। मेरो ढोकाहरू केही पनि खोलिएको थिएन, पैसा थिएन, होइन, केही पनि थिएन। विदेश जाने भनेर ट्राई गरेको थियो, त्यो ठाउँमा पनि सक्सेसहरू मिलेको थिएन। म भित्र बसेर प्रार्थना गर्दै झ्याल ढोका सबै बन्द गरेर प्रार्थना गरेर बस्थेँ। प्रार्थना गरेर बस्दा बस्दा म के भन्थेँ भन्दाखेरि मानिसहरू आउँदाखेरि मान्छेले मलाई भन्थे यसले केही पनि गरेको छैन। लाग्छ नि कसै कसैलाई, होइन, हामी दाजुभाइ अथवा भर्खर उम्रिरहेको मान्छेहरू लाग्छ नि, यसले केही पनि गर्नु नै जानेको छैन, केही पनि आउँदैन, खै त यसको केही पनि। म भित्र बसेर भन्थेँ मान्छेहरू आउँदाखेरि, हेर्नुहोस् म यो भित्र बसेर प्रार्थना गर्दैछु नि, प्रार्थना चाहिँ एक दिन देश विदेशबाट मान्छे आउँछ, मेरो ढोकामै मलाई ढोका ढकढकाएर मान्छे आउँछ, यस्तो मान्छेहरू आउँछ, मलाई चुज गर्ने मान्छेहरू आउँछ, म परमेश्वरको काम गर्छु, हेर्नुहोस् म कहीँ पनि जानु पर्दैन, म भित्रै बसिकन म प्रार्थना गर्छु भनेर मैले मजाले प्रार्थना गरेँ। मैले वचनलाई खोजेँ, आफ्नो तेललाई मैले साइडमा राखेँ। हेर्नुहोस् है, यस्तो साह्रो हुन्थ्यो, कोही पास्टर कोही ठुल्ठुलो मान्छे आउँदाखेरि पनि उनीहरूको आत्मिक जीवनलाई देख्थेँ, उनीहरूभन्दा नि म ठुलो भएको मैले देख्थेँ कि। हेर्नुहोस् है, आत्माले यस्तो पढाउँथ्यो क्या, यिनीहरूको जीवन भन्दा नि मेरो जीवन चाहिँ धेरै ठुलो छ भनेर पुरा आत्माले मलाई त्यो गवाई दिन्थ्यो। एक दिन नभन्दै मण्डलीमा प्रार्थना गर्दै गर्दाखेरि मभन्दा पनि यस्तो पढे लेखेको मान्छेहरू थियो क्या, होइन। अनि विदेशमा पुरा सेवकाई गरेको, बाहिर विदेशमा पढ्न लेख्न गएको मान्छेहरू, यस्तो मान्छेहरू थियो त्यो समयमा। हेर्नुहोस् है, म त यत्रो होइन, यत्रो थिएँ, दुब्लो थिएँ, यो भान्जाहरू जत्रै थियो होला सायद, मान्छेले मलाई यत्रो देख्थ्यो, दुब्लो न दुब्लो थिएँ, उपवास बस्दा बस्दा ख्याउटे भएको थिएँ। हेर्नुहोस् है, ख्याउटे भएको थिएँ। अनि बिहे गरेपछि अलि अब विदेश गएर आइसकेपछि अझ अलिकति मोटाएको, एज बढ्दै गएपछि, न त त्यति बेला चिन्ने मान्छेले म सबै ख्याउटे थिएँ, गाला सब भित्र गएको थियो। कारण के थियो भन्दाखेरि म उपवास बस्थेँ धेरै, उपवास बस्दा आफ्नो शरीरलाई कस्तो मार्ने कोसिस हुन्थ्यो मेरो। सब अब मण्डलीमा जहिले अब केही न केही, केही न केही कुरा हुँदाखेरि सोद्धाखेरि आज नि उपवास हो, भोलि नि उपवास हो, सबैजना खाएको खाइछ, म चाहिँ उपवास। अनि विदेशीहरू मिसनरीहरू धेरै ठाउँबाट आउनुभयो, हेर्नुहोस् है, धेरै ठाउँबाट आउनुभयो। अनि त्यो बेलामा म सङ्गतिलाई भ्याउने गरेर म बाइबल कलेज पढ्दै थिएँ, हाम्रो नजिकै थियो। अनि त्यो बेलामा कुद्दै कुद्दै आएँ म, आएर सङ्गति हुँदै थियो, अनि आएर बसेँ, अनि प्रार्थनामा बसेँ म पनि। अनि प्रार्थना बसिसकेपछि एउटा व्यक्तिले के भन्यो भन्दाखेरि चाहिँ त्यहाँ प्रार्थना सबैलाई प्रार्थना गर्नुभयो, हेर्नुहोस् है, सबैलाई प्रार्थना गर्नुभयो, हात राखेर प्रार्थना गर्नुभयो, भित्ता समातेर प्रार्थना गर्नुभयो, लडेर प्रार्थना गर्नुभयो, रोएर प्रार्थना गर्नुभयो। प्रार्थना गर्दा गर्दा एउटा मान्छेले यस्तो आएर मलाई प्रार्थना गर्नुभयो। अनि प्रार्थना गर्दै गर्दाखेरि त्यहाँ के भयो भन्दाखेरि उसले तँ के गर्दैछस् भन्यो, तँ के गर्दैछस् भनेर सोध्यो। प्रार्थना आमेन भयो। अनि तँ के गर्दैछस् भनेर सोध्यो। म त बाइबल कलेज पढ्दैछु भनेर मैले, you are the missionary, त चाहिँ विश्वको मिसनरी होस् भनेर सब पास्टरको अगाडि, पढे लेखेको ठुल्ठुलो मानिसहरूको अगाडि, बाइबलको कलेज कस्तो कस्तो पढेको मान्छेको अगाडि मलाई यसरी घोषणा गरिदिनु। र सबजना यस्तो आँखा हेरे, टुवा यत्रो मान्छे बल्ल सिटिएस बाइबल कलेज पढ्दैछु, त्यत्रो मान्छेको अगाडि मलाई के भयो, घोषणा गरिदिनु भयो, त चाहिँ विदेशमा गएर तैँले सेवकाई गर्नुपर्छ, त चाहिँ अब मिसनरी होस्। पुरा घोषणा गर्दै त्यहाँ मान्छे सबै टुवा परे। मैले यो आवाजलाई सुन्नको निम्ति नि कति महिना मैले ढोका बन्द गरेको र ढोका बन्द गरेर, झ्याल बन्द गरेर, घुँडा टेकेर आँसुका साथ रोएर मैले प्रार्थना निकालेको छु यही आवाजलाई सुन्नको निम्ति। अनि यो कुरालाई मैले रिसिभ गरेँ अनि मेरो जीवनमा भयो। हालेलुया, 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 हालेलुया। त्यही भएर हाम्रो जीवनमा के हुनुपर्छ भने साइडमा हामीले प्रार्थना राख्नुपर्छ। राख्नुहोस्, आफ्नो छोराछोरीको लागि राख्नुहोस्, आफ्नो भविष्यको लागि राख्नुहोस्। भोलिको दिन असल हेर्न चाहनुहुन्छ भने तपाईँले के गर्नुपर्छ भने आजको दिन तपाईँ घोटिनुपर्छ, घोटिनुपर्छ। आजको दिनमा तपाईँसँग पैसा नहोला, हेर्नुहोस्, आजको दिनमा तपाईँको परिवार हाँसी खुसी रमाइलो छैन होला, घोटिनुहोस्। आजको दिनमा घोटिनुहोस्, जति घोटिनु छ घोटिनुहोस्। भोलि घोटिसकेपछि के हुन्छ भने ओहो चम्किलो। त्यहाँ हेर्नुहोस्, मान्छेले तपाईँको आवाज सुन्नलाई पनि के गर्छ भन्दाखेरि भिडम भिड हुन्छ। हेर्नुहोस् है, भिडम भिड। त्यो प्रकारले तपाईँले आफ्नो जीवनलाई बनाउनुहोस्। मेरो आमा, दिदी, बहिनी, दाजुभाइ, मण्डली विश्वास सबैजना यस्तो घोटिनुहोस् प्रार्थनामा। हेर्नुहोस्, मण्डली थुप्रो मान्छेको मण्डलीमा आशिष छैन, सङ्ख्यामा वृद्धि छैन, थुप्रो मान्छेको आत्मिक जीवन बढेकै छैन। हामी तपाईँको आत्मिक जीवन बढोस् भनेर हामी कति प्रार्थना गर्छौँ। हाम्रो मण्डलीको आत्मिक जीवन बढ्नुपर्छ प्रभु। एक एकजनाको जीवन आत्मिक हुनुपर्छ। यिनीहरूको जीवनले ख्रिस्टलाई प्रेम गर्नुपर्छ, यिनीहरूको जीवनले ख्रिस्टलाई वास्ता गर्नुपर्छ, यिनीहरू ख्रिस्टको निम्ति शहीद हुनुपर्छ, यिनीहरू ख्रिस्टको निम्ति उठ्नुपर्छ, उभिनुपर्छ। हामी कस्तो प्रार्थना बस्दैछौँ तपाईँहरूको निम्ति, एक एकजनाको निम्ति हामी प्रार्थना बस्दैछौँ। हेर्नुहोस्, एक एकजनाको निम्ति हामी घोडा टेक्दैछौँ। हामीले विवाहको दिनमा हाम्रो बच्चाहरूको निम्ति हामी उपवास बस्दैछौँ। हेर्नुहोस्, तपाईँको छोराछोरी हुनुहुन्छ नि, हाम्रो पनि छोराछोरी हो, प्रभुले हामीलाई दिनुभएको हो। हामी हाम्रो निम्ति मात्रै भनेर गर्दै छैनौँ, हामी तपाईँको छोराछोरीहरूको निम्ति असल होस्, यिनीहरूले परमेश्वरको सेवा गरोस्, यिनीहरू ठुलो ठुलो पोस्टमा जाओस्, यिनीहरूले असल गर्यो भने मण्डलीलाई पनि असल हुन्छ। हामी प्रार्थना गर्दैछौँ त्यसरी। अनि तपाईँको कर्तव्य यही हो कि तपाईँ परमेश्वरप्रति एकदमै आज्ञाकारी बन्नुहोस्, असल गर्नुहोस् परमेश्वरको निम्ति। परमेश्वरमा आएर प्रभु यस्तो हुनुहोस् होइन। थुप्रोचोटि हामीले अस्ति नै हामीले वचनलाई प्रचार गर्दै गर्दाखेरि हामी नहुने जो चाहिँ परमेश्वरले स्वर्गमा अब तँलाई लान मिल्दैन भन्ने विषयमा हामी कुराकानी गर्दै गर्दाखेरि हामी गुटबन्दीमा आएको थियौँ। अनि त्यसपछि हामीले डाहालाई हामी हेर्दै गर्दाखेरि म तपाईँहरूलाई छोटो रूपमा यहाँ बताइदिन्छु। गलाती 5:19 देखि हामीले 21 सम्म हेरेका थियौँ। अनि हेर्दै गर्दाखेरि मैले एकैचोटि यसलाई सकाउने भन्ने प्रयास मेरो एकदमै हुन्छ, तर पवित्र आत्माले हामीलाई यस्तो लम्काइदिनुहुन्छ है, अनि सकाउन पाउने त्यो सम्भावना हुँदैन। म गर्दै गर्दा मैले गुटबन्दीलाई सकाएँ जस्तो लाग्छ। अनि त्यसपछि हामी एउटा सानो डाहालाई हेर्नेछौँ है। त्यहाँ तपाईँले हेर्दै जानु, त्यहाँ डाहा पनि छ होला होइन। यो डाहाले चाहिँ के गर्छ भन्दाखेरि अरूको भलो नदेख्ने र उनीहरूको एउटा भनौँ न भलोपनमा असल काममा खुसी हुन नसक्ने, यो चाहिँ एउटा ईर्ष्या भन्दा पनि एउटा गहिरो हुन्छ अरे क्या। यसमा चाहिँ कसैलाई हानि पुर्याउने इच्छा पनि समावेश हुन्छ। डाहा हेर्नुहोस् है, मैले भने नि तपाईँले तपाईँको शरीरमा पवित्र आत्मालाई बोक्नुपर्छ। हेर्नुहोस् है, सबैजना मलाई एकचोटि हेर्नुहोस् त, तपाईँले नि तपाईँको शरीरमा पवित्र आत्मालाई बोक्नुपर्छ। यसरी हेर्दै गर्दाखेरि तपाईँलाई डाहा लाग्यो भने नि कसैको सफलता हेर्दै गर्दाखेरि तपाईँलाई डाहा लाग्यो भने नि तपाईँभित्र पवित्र आत्मा कम्ती छ, तपाईँभित्र के छ भने डाहाको आत्मा छ। यो चाहिँ क्रोधभन्दा पनि के हो, क्रोधभन्दा पनि एकदमै गहिरो हो रे यो ईर्ष्या, ईर्ष्या, ईर्ष्या। याकुबले आफ्नो दाजु एसावको विषयमा ईर्ष्या गर्यो नि, ईर्ष्या गर्ने बित्तिकै के भन्दा उसको जीवनमा कति घटनाहरू घट्दै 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 गएको छ। हेर्नुहोस् है, ईर्ष्या। हाम्रो जीवनमा केही सफलता हुन लाग्यो, अरूको सफलतामा हामी खुसी छैनौँ भनेपछि तपाईँले याद गर्नुहोस् कि म भित्र के छ, म भित्र पवित्र आत्मा हुनुपर्ने ठाउँमा मैले ईर्ष्याको आत्मालाई बोकेर बसिरहेको छु भनेपछि पवित्र आत्माले काम गर्न सक्नुहुन्न मेरा प्रियहरू। जतिसुकै प्रार्थना गर्ने भए पनि हामीभित्र यो छ भन्दाखेरि यसले जित्छ, यसले जित्छ। अनि अर्को चाहिँ के छ भन्दाखेरि म अलिक चाँडै चाँडै जाने प्रयास गर्छु। अनि अर्को चाहिँ पीडकपन होइन, अत्याधिक र अनियन्त्रित रूपमा मदिरा सेवन गर्नु, यसले व्यक्तिको शारीरिक, मानसिक र आध्यात्मिक अवस्थालाई नकारात्मक असर पार्छ र पापमा फसाउन सक्छ। हेर्नुहोस् है, यो कुराले गर्दाखेरि यो कुरा पीडकपन अत्याधिक मात्रामा अनियन्त्रित भएर खाने पिउने मानिसहरूको जीवनमा एउटा त शरीरमा असर गर्छ, एउटा त मानसिक रूपमा असर गर्छ, अर्को चाहिँ आत्मिकी जीवनमा असर गर्दो रहेछ यसले। त्यसपछि के भयो? त्यसपछि घर परिवार सबै अन्धकारले छाउँछ। त्यो कारणले मेरा प्रियहरू, यदि कसैले यो कुराहरूलाई सेवन गर्दै हुनुहुन्छ भन्दाखेरि आज हामी प्रार्थना गर्दैछौँ, हामी छुटकाराको लागि पनि प्रार्थना गर्दैछौँ। हेर्नुहोस् है, हामी छुटकाराको लागि पनि प्रार्थना गर्दैछौँ। तपाईँ ख्रिस्टसँग पवित्रताको जीवन जिउनु भएन भने नि थुप्रो मान्छेहरूको जीवनमा चाहिँ यो कुराले जित्छ है, यो कुराले जित्छ। आज आफूले आफूलाई हेर्नुहोस्, म भित्र पवित्र आत्माले अनियन्त्रित बनाउनु पर्ने ठाउँमा मलाई चाहिँ अर्को कुराले नियन्त्रण गरिरहेको कुरा, कन्ट्रोल गरेको कुरा। अनि अर्को चाहिँ के छ भन्दाखेरि अश्लील मोज मजा, होइन, अश्लील मोज मजा। धेरै मान्छेहरू अश्लील मोज मजा अनि यो कथा सुन्ने अनि धेरै कुराहरूमा खालि फोहोरी कुराहरू गर्ने, हेर्नलाई मन पराउने फोहोरी कुराहरू अनि अशुद्ध कुराहरू बोल्ने, नराम्रो कुराहरूमा समयहरू बिताएर बस्न मन गर्ने। अनि यस्तो मानिसहरूको जीवनमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ यस्तो मानिसहरू जहिले अशुद्धताको कुराहरू मात्रै आउँदो रहेछ। तपाईँले याद गर्नुहोस् है, अब फ्याट्ट लाएर याद गर्नुहोस्, यस्तो मान्छेले चाहिँ के गर्दो रहेछ भन्दाखेरि अशुद्धतालाई मनमा पालेर पनि राख्दो रहेछ। अनि मनमा पालेर राखिसकेपछि उसले जब त्यो अशुद्धतालाई निकाल्न प्रयास गर्छ नि, त्यो अशुद्धता अटोमेटिकली निस्किँदो रहेछ। त्यो उसले जब यो कुरालाई जगाउनलाई प्रयास गर्छ त्यो निस्किन्छ। त्यही कारणले गर्दाखेरि धेरैचोटि केटा मान्छे केटी मान्छेहरूसँग धेरै समयहरू नबिताउनुहोस्। यदि वचन बिचमा राखेर बिताउने इच्छा छ भने तपाईँले बिताउनुहोस्। मैले थुप्रो मान्छेहरू भत्किएको मलाई थाहा छ, बिग्रेको मलाई थाहा छ। हेर्नुहोस् है, थुप्रो मान्छेहरूको जीवन अश्लीलता पसेको मलाई थाहा छ। हाम्रो मण्डलीभित्र यस्तो हुँदै गर्दाखेरि केटाले केटीलाई हात हालेर चल्ने कार्यहरू पनि नगर्नुहोस्। यदि कसैले गर्दैछ भने मलाई आएर भन्नुहोस्, म त्यसको एक्सन लिन्छु। हेर्नुहोस् है, हाम्रो जीवन यस्तो हुने बित्तिकै के हुन्छ भन्दाखेरि यो सोचमा हेर्दा बोल्दा कुराकानी गर्दा गर्दा हामीभित्र आइसक्यो थियो। अनि आइसकेपछि मैले बहिनीलाई बहिनी भन्छु, उसलाई बहिनी भनेपछि ऊ मसँग धेरै समय बिताउँछ, उसले मसँग कुरा गर्छ, उसले त मलाई सोच्दैछ अब हातले पिट्ने यता मैले पनि अब के भयो, शैतानले च्याप्प लाएर यो कुरालाई समात्यो भने अब त्यहाँ पाप हुन सुरुवात हुन्छ, पाप हुनलाई सुरुवात हुन्छ। त्यही कारणले गर्दाखेरि हाम्रो मण्डलीको दाजुभाइ दिदीबहिनी भाइ बहिनीहरू एकदमै होसियारी हुनुहोस्, होसियारी हुनुहोस्। आफ्नो जीवनलाई म कसरी पवित्र राख्ने भन्ने कुरामा होसियारी हुनुहोस्।
पवित्रतामा जीवन नजिएका मानिसहरू परमेश्वरको स्वर्गको राज्यको हकदार बन्ने छैनन्। यदि तपाईँलाई गाह्रो भयो होला, यो कुराले गाह्रो भइरहेको छ भने आजको दिनमा के हुन्छ भन्दाखेरि तपाईँलाई परमेश्वरले छुटकारा दिन जाँदै हुनुहुन्छ। हालेलुया, हालेलुया। त्यस्तो मान्छेसँग सङ्गत नगर्नुहोस्, सङ्गत नगर्नुहोस्। बिहानै उठेर प्रार्थना गर्नुहोस्। अब सङ्गत गर्नुपर्छ, काममा त्यस्तै छ, मान्छेहरू त्यस्तै छ। तपाईँले बिहान उठेर प्रार्थना गर्नु, प्रभु यिनीहरूको मुखलाई तपाईँले थुनिदिनुपर्छ। म यो कुरा म यो कानबाट सुन्न चाहन्न, तपाईँले यिनीहरूको मुख थुनिदिनुहोस्, यिनीहरूको व्यवहारलाई तपाईँले परिवर्तन गर्नुहोस् भनेर तपाईँले पवित्र आत्मा परमेश्वरसँग प्रार्थना गर्नुहुन्छ नि, पक्कै पनि उनीहरूको मुख चाहिँ के हुन्छ, बन्द हुनलाई सुरुवात हुन्छ। हालेलुया, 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 हालेलुया। यसलाई भन्छ इभिल टक क्या, इभिल टक, करप्टिङ टक, भ्रष्टाचार एउटा यस्तो आउँछ। अनि पावलले पनि थुप्रोचोटि मण्डलीलाई एफिसी 4:23 के भनेको रहेछ भन्दाखेरि चाहिँ तिमीहरूले चाहिँ यसो फोहोरी कसैले पाउनु भने पढिदिनुहोस् त, एफिसी 4:23 पद,
एफिसी 4:29।
29, 4:29, 4 verse 20।
एफिसी 4:29। तिमीहरूको मुखबाट कुवाक्य ननिस्कोस्, तर समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर, जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस्।
आमेन।
आमेन।
ल हेर्नुहोस्, पावलले भनेको कुरा कहिले कहिले हामी यस्तो रिसमा पर्छौँ, अनि रिसमा परिसकेपछि त्यो नबोल्ने भन्ने शब्द पनि फ्याट्ट फ्याट्ट मुखबाट निस्किन्छ नि। हेर्नुहोस् है, सुन्नुहोस्, यसले के गर्दो रहेछ, सुरुमा परमेश्वरसँगको सम्बन्ध अलिकति फटाइदिँदो रहेछ, त्यसपछि हाम्रो जीवनमा अशुद्धता अपवित्रता हालिदिँदो रहेछ। हेर्नुहोस् है, अनि यही मुखले हामी धेरैचोटि परमेश्वरलाई परमेश्वर तपाईँ भनेर पुरा आराधना गर्दै गरेको हुन्छ, होइन? यही मुखले हामी वचन प्रचार गर्दै गरेको हुन्छ, यही मुखले हामी उत्साह दिइरहेको हुन्छ नि, यही मुखले हामी कुवाक्य निकाल्दाखेरि के हुँदो रहेछ भने पवित्र आत्मालाई गाह्रो हुँदो रहेछ। अनि पवित्र आत्मालाई गाह्रो भइसकेपछि पवित्र आत्मा उकुस मुकुस हुने रहेछ। अनि उकुस मुकुस भइसकेपछि तपाईँ जति बोल्ने जति गर्ने, जति बोल्ने जति गर्ने, झन् अशुद्धता झन् पाप गर्दै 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 पवित्र आत्माको आगो चाहिँ ठ्याक्कै निम्दो रहेछ। हेर्नुहोस्, अनि पवित्र आत्माको आगो निमिसकेपछि एउटा मान्छेको जीवन चाहिँ के हुन्छ भन्दाखेरि परमेश्वरबाट भाग्ने काम हुन्छ। पवित्र आत्माको आगो निभाउने बित्तिकै अनि तपाईँलाई केही मन पर्दैन, कोही मन पर्दैन, केही गर्न मन लाग्दैन, झ्याल ढोका बन्द गर्नुहुन्छ। तपाईँ बरु एक्लो जीवन जिउँछु, म कोहीसँग सम्बन्ध राख्दिनँ, मण्डली जाँदिनँ, केही पनि गर्दिनँ। अनि तपाईँलाई त्यस्तो भएपछि अरू नचिनेको मान्छेसँग समय बिताउन मन लाग्छ, नचिनेको मण्डलीसँग, नचिनेको व्यक्तिहरूसँग तपाईँलाई मन लाग्दै लाग्दै, यताबाट त काट्यो त, यताबाट काट्यो, बिग्रियो, भत्कियो, तपाईँले चिनेको छ, त्यसपछि उता त्यस्तो कुराहरू आउँदो रहेछ। मेरा प्रियहरू, यस्तो कुराहरूले पवित्र आत्मालाई गाह्रो बनाउँदो रहेछ, गाह्रो। तपाईँको विचारमा तपाईँ सोच्नुहोस् त, कति नराम्रो कुरा तपाईँले सोच्दै बस्नुभयो होला। पवित्र आत्मालाई गाह्रो हुँदैछ। अनि हामी भन्छौँ, हामी मण्डली आउँछौँ, प्रार्थना गर्छौँ, हो प्रभु तपाईँले कार्य गर्नुहुन्छ भनेर भन्छौँ। हो प्रभुले पक्कै पनि कार्य गर्नुहुन्छ। तपाईँले थाहा पाउनुभयो कतिजना मान्छेको जीवनमा चाहिँ के भएको छ भन्दाखेरि उनीहरूले मृत्युलाई चाखे तर पश्चाताप गर्ने मौकासम्म पाएन। म प्रभुलाई धन्यवाद दिन्छु, हामीलाई परमेश्वरले मौका दिँदै हुनुहुन्छ। परमेश्वरले हामीलाई समय दिइरहनु भएको छ। मेरा प्रियहरू, कतिजनाले यो समय पाउँदैन, कतिजनाले परमेश्वरलाई इन्कार गरे, कतिजनाले परमेश्वरको विरुद्धमा गए, कतिजना यस्तो तरिकाले हिँड्यो, होइन?
यस्तो तरिकाले गर्दैछ। तर पक्कै तपाईँ परमेश्वरको आत्माले दौडाएको मान्छे हुनुपर्छ। आमेन, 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 आमेन। अनि दाउदले एउटा प्रार्थना गरे कि मैले यो प्रार्थनालाई भजन सङ्ग्रह 141 को 3 पदमा दाउद परमेश्वरको हृदयको अनुसारको व्यक्ति। अनि दाउदले यो प्रार्थना किन चाहिँ दाउदले यो प्रार्थना गर्यो होला प्रभु? दाउद त दिनमा 7 चोटि परमेश्वरको आराधना गर्ने व्यक्ति होइन? हेर्नुहोस् है, दाउद दिनको 7 चोटि परमेश्वरलाई आराधना गर्ने व्यक्ति। अनि भजन सङ्ग्रह 141 को 3 पदमा दाउदले आफ्नो मुखको निम्ति रखवालीको प्रार्थना गर्दैछ, हे प्रभु मेरो मुखमा तपाईँले एउटा रखवाली राखिदिनुहोस्। मलाई अचम्म लाग्यो, अचम्म लाग्यो, किन चाहिँ दाउदले यस्तो साह्रो प्रार्थना आफ्नो मुखको निम्ति यस्तो प्रार्थना किन गर्यो होला, किन गर्यो होला भनेर मैले उसलाई प्रार्थना गर्दै परमेश्वर के भन्नुभयो भन्दाखेरि चाहिँ यो विषयमा के भन्दा चाहिँ परमेश्वरलाई चाहिँ हाम्रो बोलीले खुसी बनाउन सक्दैन रहेछ। सुन्नुहोस् मेरा प्रिय, मेरो बोलीले म परमेश्वरलाई खुसी बनाउन सक्दिनँ। म परमेश्वरको उपस्थितिमा बरु चुपो लाएर बसेको परमेश्वरको निम्ति असल हुन्छ। म परमेश्वरको उपस्थिति म धेरै बोलेको परमेश्वरले मन पराउनुहुन्न, खुसी हुनुहुन्न। धेरै मान्छे बक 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 बोलेको बोले बोलेको बोले, अर्काले बोलिरहेको छ फेरि बोल्ने, सुन्ने नसुन्ने, बोलेको बोले आफ्नै कुरा मात्रै माथि गर्ने हुन्छ नि। तपाईँले याद गर्नुहोस् त, कस्तो लाग्छ हामीलाई, ए, यो मान्छे कस्तो बुद्धि नभए मान्छे रहेछ हामी भन्छौँ नि, होइन? बुद्धि नभए नसुन्ने मान्छे यस्तो रहेछ नि। अनि यो प्रार्थना गर्दै गर्दाखेरि दाउद परमेश्वरको अगाडि बसिकन हर पल हर समय मलाई केही चाहिँदैन, मलाई चङ्गाई चाहिँदैन, मलाई छुटकारा चाहिँदैन, मलाई राज्य चाहिँदैन, मलाई धन सम्पत्ति केही पनि चाहिँदैन, मलाई तपाईँको उपस्थिति भए पुग्छ प्रभु भन्ने व्यक्तिले एउटा प्रार्थना गर्दै रहेछ कि मेरो मुखको रखवाली तपाईँले गरिदिनुहोस्। परमेश्वरलाई हाम्रो बोलीले खुसी पार्न हामी सक्दैनौँ। हेर्नुहोस् है, हाम्रो बोलीले हामी खुसी पार्न सक्दैनौँ। हाम्रो जीवनशैलीबाट हामीले उहाँलाई देखाउनु पर्ने हुन्छ। हालेलुया, हालेलुया, हालेलुया। त्यही कारणले गर्दाखेरि हामीमा तेल अभिषेक हुनलाई साह्रो जरुरी छ मेरा प्रियहरू। यति साह्रो जरुरी छ हामीमा तेल हुनको निम्ति। तपाईँको घरको समस्यालाई तपाईँले प्रार्थना गरेर हटाउनु पर्छ। तपाईँको शरीरको रोगलाई तपाईँले प्रार्थना गरेर हटाउनु पर्ने हुन्छ। तपाईँको आर्थिक अवस्थाको कुरादेखि लिएर घरको हरेक भित्र भित्र भएको कुराहरूमाथि, तपाईँको नबाँचेको परिवारहरूमाथि तपाईँले प्रार्थना गर्नुपर्ने हुन्छ। तर हामी प्रार्थनालाई भन्दा पनि केलाई बढी रुचि गर्छौँ हाम्रो जीवनमा हेर्नुपर्छ हामीले। हाम्रो जीवनमा यदि परमेश्वर हुनुहुन्न, यदि परमेश्वरको उपस्थिति छैन, यदि पवित्र आत्माले हाम्रो जीवन हामीलाई लिड गर्दैन भने हाम्रो जीवन चाहिँ जस्ताको त्यस्तै हो। म प्रभुलाई भन्छु, म जहिले प्रभुलाई के भन्ने गर्छु भन्दाखेरि, प्रभु एकचोटि प्रार्थना गरेपछि पुगोस्, जे समस्या छ एकचोटि प्रार्थना गरेपछि पुगोस्। मेरो आत्मिक जीवन जहिले एउटै कुरामा डल्लेर बस्ने मेरो आत्मिक जीवन नहोस्। मान्छे स्वर्ग पुगेर स्वर्गको कुरालाई तल ल्याउने व्यक्ति भइसक्यो। हामी चाहिँ अझै भएन प्रभु, अझै पुग्दैन प्रभु, अझै थपिदिनुहोस् प्रभु भन्नेमा होइन। हामी हाम्रो मण्डली, हाम्रो विश्वासीहरू स्वर्गको कुरा, स्वर्गमा के भइरहेको छ त्यो कुरालाई टपक्क टिपेर ल्याउने मान्छेहरू बन्नुपर्छ। अनि यो कुरा चाहिँ कसले गर्छ भन्दाखेरि तपाईँसँग तेल छ, तपाईँले गर्न सक्नुहुन्छ। तेल भनेको चाहिँ अभिषेक हो। यदि आज कसैलाई एकदमै साह्रो प्रार्थना गर्न मन लाग्दैन भने तपाईँले पवित्र आत्मालाई भन्नुहोस् घोडा टेकिकन कि मलाई चाहिँ आज प्रार्थनाको अभिषेकले भर्नुपर्छ। तपाईँ सेवकाईमा अड्किरहनु भएको छ, तपाईँले सेवकाईको बाटोहरू देखिरहनु भएको छैन भन्दाखेरि नि आज प्रभुलाई तपाईँले घोडा टेकेर भन्नुपर्छ कि प्रभु मलाई सेवकाईको बाटोहरू देखाइदिनुहोस्। यदि कोही सेवकाईमा आउन चाहनुहुन्छ भने पनि पवित्र आत्मालाई भन्नुहोस्, पवित्र आत्मा मलाई लिड गर्नुहोस्। म जब तपाईँको सेवकाईमा आउँछु नि, मेरो जीवनमा सम्पूर्ण कुरा तपाईँले हेर्नुपर्छ, तपाईँले कन्ट्रोल गर्नुपर्छ। मेरो घर, मेरो परिवार, मेरो समस्या, मेरो सफलता, मेरो जीवनको हरेक कुराहरूमाथि तपाईँ परमेश्वरले कार्य गर्नुपर्छ र हस्तक्षेप गर्नुपर्छ। हामी सबैजना घोडा टेकौँ यो समय भित्र बाहिर कोही नगर्नुहोस्। यो अभिषेक तपाईँमा एउटा नयाँ र नौलो अभिषेकहरू आउँदैछ। हामी घोडा टेकौँ। हामी गुरुआमा र म भइकन हामी तपाईँहरूको लागि प्रार्थना गर्नेछौँ। साह्रो प्रार्थना गर्नुहोस् आज। आज साह्रो प्रार्थना गर्नुहोस्, आज साह्रो प्रार्थना गर्नुहोस्। हामी एउटा कुरालाई रिलिज गर्न जाँदैछौँ। साह्रो प्रार्थना गर्नुहोस्। हाम्रो भाइ बहिनी सबैजना आँखा बन्द गर्ने, कसैले आँखा खोल्ने होइन। एकदमै प्रार्थना मुख खोलेर तपाईँले भन्नुपर्छ, मुख खोलेर तपाईँले निकाल्नुपर्छ, प्रभु प्रभु मलाई आज प्रार्थनाको अभिषेकले भर्नुहोस्, मलाई आज प्रार्थनाको अभिषेकले भर्नुहोस्, मलाई आज तपाईँको प्रार्थनाको अभिषेकले भर्नुहोस्। भन्नुहोस्, स्वर्गीय अभिषेक, स्वर्गको अभिषेक। ल बा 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 र से रे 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 रे। रो ल ब श र ब र ब ल ब र ब से रे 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 रे। सबैजना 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 माग्नुहोस्, माग्नुहोस्। आज यदि तपाईँले यो अभिषेक पाउनुभयो भने आज तपाईँको जीवनमा हो एउटा ठुलो ढोकाहरू खोल्दैछ। प्रभु तपाईँको अभिषेक, तेलको अभिषेक, तेलको अभिषेक। तपाईँले भन्नुभयो हो यशैया ढोका 10:27 अभिषेक, तेलमा भएको अभिषेकले हरेक जुवारलाई टुक्रा टुक्रा गर्छ भन्नुभएको छ। प्रभु आज अभिषेक, अभिषेक माग्नुहोस्, माग्नुहोस्। यदि तपाईँलाई जरुरत छ भने माग्नुहोस्, यदि तपाईँलाई जरुरत छ भने तपाईँले माग्नुहोस्। मुख खोल्नुहोस्, मुख खोल्नुहोस्, मुख खोल्नुहोस्, मुख खोल्नुहोस्, मुख खोल्नुहोस्, मुख खोल्नुहोस्। सबैजना, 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 माग्नुहोस्, माग्नुहोस्। आज यदि तपाईँले यो अभिषेक पाउनुभयो भने आज तपाईँको जीवनमा एउटा ठुलो ढोकाहरू खोल्दैछ। प्रभु तपाईँको अभिषेक, तेलको अभिषेक, तेलको अभिषेक। आज प्रार्थनाको अभिषेक तपाईँमा आउँदैछ, इम्पार्टेसन, हिँड्दा प्रार्थना, बोल्दा प्रार्थना, भित्र जाँदा प्रार्थना, बाहिर आउँदा प्रार्थना, विजय तपाईँको हातमा। आज प्रार्थनाको अभिषेक तपाईँमा आउँदैछ। आज प्रार्थनाको अभिषेक तपाईँमा आउँदैछ, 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 आउँदैछ। म देखिरहेको छु पवित्र आत्माको शक्तिलाई, म देख्दैछु पवित्र आत्माको शक्तिलाई। उहाँ चाहिँ उहाँ खो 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 ओ टेले बोरो बो से टेले बेरे बेरे बे राचा टा रा बाबा बा रा से के टेले बेरे बे रोटो डोलो बोरो बो से के टेले बेरे बे राचा ला मान्दोलो बोरो बोरो बो राचा ला बा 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 ओ रा बा बा बा। माग्नुहोस्, माग्नुहोस् मेरा प्रियहरू, हृदय खोलेर माग्नुहोस् मेरा प्रियहरू, रुनुहोस्, कराउनुहोस्, पवित्र आत्माको निम्ति तिर्खाउनुहोस्, तिर्खाउनुहोस्, तिर्खाउनुहोस्। दाउदले भन्दैछ, जसरी हरिणले खोलाको पानीको तृष्णा गर्छ, त्यसरी नै हे परमेश्वर मेरो प्राणले तपाईँको तृष्णा गर्छ, तृष्णा गर्छ, तृष्णा गर्छ, तृष्णा गर्छ। अभिषेक रिको लोको रोको लोको, हृदय खोल्नुहोस्, हृदय खोल्नुहोस्। आज नयाँ काम, नयाँ कुरा, नयाँ ढोका, नयाँ अभिषेक, नयाँ नयाँ नयाँ। बोलो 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 रा बा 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 रा बा से रे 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 ओ रा बा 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 रा बा से रे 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 टु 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 र बो से के टे ले बे रे बे रे बे रे बे ओ सो को रो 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 सो टु टु रो बो रो बो रो बो से के टे ले बे रे बे रे बे रे बे। एकछिनसम्म प्रार्थना गर्ने। उ रो सो रो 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 रि का चा ला बा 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 रा से के टे ले बे रो रो बो रो बो से के टे ले बे रे बे ले बे रा बा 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 रा बा सा रा बा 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 रा मा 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 दे रे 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 ओ तो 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 आउँदैछ अभिषेक, आउँदैछ अभिषेक। तयारी, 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 तयारी हुनुहोस्, तयारी हुनुहोस् मेरा प्रियहरू, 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 तयारी हुनुहोस्। प्रभुको आत्मालाई हामी स्वागत गरौँ, प्रभुको आत्मालाई स्वागत गरौँ। आज नयाँ कुरा, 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 आज नयाँ अभिषेक, आज नयाँ सामर्थ्य, आज पवित्र आत्मा। ओ प्रभु, पवित्र आत्मा हामीलाई बदल्नुहोस्। ओ प्रभु, हामीलाई शक्ति दिनुहोस्। ओ प्रभु, हाम्रो जीवनमा तपाईँ कार्य गर्नुहोस्। रिका बाबा बाबा सेरे प्रभु, रुको रुको चोको चोको रोटो टो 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 रुको टो रुको टो रो बोलो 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 या बाबा बाबा रुको टो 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 सो टो रो से के रे। Yes, yes, Jesus, yes, Jesus, yes, Jesus, yes, Jesus, yes, Jesus, yes, Jesus, yes, Jesus. Oh, so, so, cool, lo, se, se. प्रार्थनाको अभिषेक, प्रार्थनाको अभिषेक, प्रार्थनाको अभिषेक, प्रार्थनाको अभिषेक, प्रार्थनाको अभिषेक, प्रार्थनाको अभिषेक। अझै, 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 अझै मेरा दाजुभाइहरू तयारी हुनुहोस्, तयारी हुनुहोस्। पवित्र आत्माको अभिषेकलाई लिन तयारी हुनुहोस्, तयारी हुनुहोस् मेरा प्रियहरू, तयारी हुनुहोस्, तयारी हुनुहोस्, पवित्रतामा तयारी हुनुहोस्। आज अभिषेक, आज भारी मात्राको अभिषेक, आज भारी मात्राको अभिषेक, आज भारी मात्राको शक्ति, आज भारी मात्राको कार्य प्रभुले गरिदिनुहुन्छ। अब धेरै डोरीहरू चुडिन लागेको कुरा देखिरहेको छु म। रुको, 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 तयारी, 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 तयारी। आजको डोरी चुडिनु पर्छ। अरू प्रार्थना गर्न नदिने आत्मालाई, निराशा ल्याएर आउने आत्मालाई, दुष्ट अन्धकारको शक्तिहरूमाथि, हावी भएका कुराहरूमाथि येशूको नाउँमा रुको, छो, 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 छो। ओ खोलिजा, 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 पवित्र आत्माको शक्ति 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 खोलिजा, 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 खोलिजा। तयारी, तयारी हुनुहोस्, तयारी हुनुहोस् मेरा प्रियहरू, तयारी हुनुहोस् मेरा प्रियहरू, तयारी हुनुहोस्। हृदयलाई तयारीका साथ राख्नुहोस्। पवित्र आत्माले तपाईँलाई भर्दै हुनुहुन्छ। हृदयलाई तयारीको साथ राख्नुहोस्, हृदयलाई तयारीको साथ राख्नुहोस्, हृदयलाई तयारीको साथ राख्नुहोस्। अभिषेकको आत्मा, अभिषेकको आत्मा, शक्तिको आत्मा, म तयारी हुन्छु भनेर भन्नुहोस्। पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, म तयारी हुन्छु, म तपाईँको लागि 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 तयारी हुन्छु। पवित्र आत्मा, म तपाईँको लागि तयारी हुन्छु, म तपाईँलाई गाउन तयारी हुन्छु, म बजाउन तयारी हुन्छु, म प्रचार गर्न तयारी हुन्छु, सेवकाई गर्न तयारी हुन्छु, म तयारी हुन्छु, म तयारी हुन्छु, म तयारी हुन्छु, म तयारी हुन्छु। इम्पार्टेसन, तपाईँमा प्रार्थनाको अभिषेक आउँदैछ, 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 तपाईँमा प्रार्थनाको अभिषेक आउँदैछ। पवित्र आत्माले भर्दै हुनुहुन्छ, पवित्र आत्माले भर्दै हुनुहुन्छ, पवित्र आत्माले भर्दै हुनुहुन्छ, पवित्र आत्माले भर्दै हुनुहुन्छ, पवित्र आत्माले भर्दै हुनुहुन्छ। तयारी हुनुहोस्, तयारी हुनुहोस् मेरा प्रियहरू, तयारी हुनुहोस्, तयारी हुनुहोस्, तयारी हुनुहोस्। प्रभुलाई भन्नुहोस्, पवित्र आत्मा मलाई भर्नुहोस्, पवित्र आत्मा मलाई भर्नुहोस्, पवित्र आत्मा मलाई भर्नुहोस्, म तयारी हुन्छु, म तयारी हुन्छु तपाईँको लागि, म सेवकाईको लागि तयारी हुन्छु। मलाई पवित्र आत्माले भर्नुहोस्, म तयारी हुन्छु, मलाई भर्नुहोस्, म तयारी बन्छु, मलाई भर्नुहोस्। आफ्नो हृदयलाई खोल्नुहोस् मेरा प्रियहरू, आफ्नो हृदयलाई खोल्नुहोस्, पवित्र आत्माले भर्नुहोस्। म तयारी हुन्छु, म तयारी हुन्छु, म तयारी बन्छु, म तयारी बन्छु। आफ्नो हृदयलाई खोल्नुहोस् मेरा प्रियहरू, बिन्ती छ, आफ्नो हृदयलाई खोल्नुहोस्। पवित्र आत्माले कस्तो काम गर्न लाग्नु भएको छ। पेन्टिकोसको दिनमा 120 जनाले प्रार्थना गर्दै थिए। पेन्टिकोसको दिनमा 120 जनाले प्रार्थना गर्दै थिए। पवित्र आत्मा आगोको झोकासँग आउनुभयो, आगोको जिब्रो बनेर एक एकजनालाई भर्नुभयो। प्रभु भर्नुहोस्, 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 भर्नुहोस्। प्रार्थनाको अभिषेक, यो मण्डली प्रभु प्रार्थनाको घरको लाग्नुपर्छ। हाम्रो मण्डली प्रार्थनाको घरको लागिदिनुपर्छ। राज्यहरूमा बिचराहरू सेवकाई गर्ने मण्डली हुनुपर्छ। प्रभु, यो मण्डलीले फल फलाउनुपर्छ। यो मण्डली पवित्रतामा जिएको मण्डली हुनुपर्छ। यो मण्डलीले मरेका मानिसहरूलाई जीवित बनाउनुपर्छ। यो मण्डलीले लङ्गडोलाई उभ्याउनुपर्छ। यो मण्डलीले असम्भव कार्य सम्भव गर्नुपर्छ। प्रार्थनाको अभिषेक, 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 अझै प्रभु, अझै प्रभु, यतिले मात्रै पुग्दैन हामीलाई। अझै प्रभु, अझै प्रभु, तपाईँको आत्माले हामीलाई भर्नुहोस्। अझै प्रभु, अझै प्रभु, अझै प्रभु, अझै प्रभु, अझै प्रभु, पवित्र आत्मा हामीलाई भर्नुहोस्। प्रार्थनाको अभिषेकले। Yes, Lord. Yes, Jesus. Yes, Jesus. Yes, Jesus. भत्केको, भत्केको, भत्केको वेदीहरूमा प्रभु तपाईँले निर्माण गर्नुहोस्। एक एकजनाको प्रार्थनाको वेदी भत्कियो होला प्रभु, तपाईँले निर्माण गर्नुहोस्। अब तपाईँले निर्माण गर्नुहोस्। एक एकजनामाथि तपाईँ पवित्र आत्माले कार्य गर्नुहोस्, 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 कार्य गर्नुहोस्। रामा बाबा लाबा सेरे रे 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 रे। ओ राबा सेके टेले बेसो रामा मामा मामा नारा बाला बसे टे रे रे बे रोटो लोबो रोबो सेके टेरे बेरे मोन्दोलो बोरोबो से राका साका टाका दारा बाला बाला बसे टे रे बे रे बोस्ते राना मातो टोटो टोटो रोटो टोलो बोलो बो सेके टेरे बे राबा साका टाला बारा बसे के टेले बेरे बोस्तो रोसो कोरो बोरो बसे टेले बेरे बोस्ता राटा टा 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 टाला बारा बसे के टेले बे। आयामहरू खोलिदिनुहोस्, नयाँ आयामहरू खोलिदिनुहोस्, नयाँ कुराहरू खोलिदिनुहोस्, नयाँ आत्मिक ढोकाहरू खोलिदिनुहोस्, नयाँ कुराले तपाईँले भर्नुहोस्, नयाँ अभिषेकले भर्नुहोस्, नयाँ शक्तिले भर्नुहोस्, नयाँ सामर्थ्यले भर्नुहोस्। प्रभु तपाईँले चलाउनुहोस्, तपाईँले चलाउनुहोस्, तपाईँले चलाउनुहोस्। अभिषेकको आत्मा, अभिषेकको आत्मा, अभिषेकको आत्मा। Yes, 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 Lord, yes, Lord, yes, Lord, yes, Lord. म धेरैजना स्वतन्त्र भएको देख्दैछु, म धेरैजना स्वतन्त्र भएको देख्दैछु। प्रभुले तपाईँलाई स्वतन्त्र गर्दै हुनुहुन्छ। म धेरैजनालाई स्वतन्त्र भएको देख्दैछु। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ, हामी तपाईँको उपस्थितिमा आउँछौँ, प्रभु हामी तपाईँको उपस्थितिमा आउँछौँ। एक एकजनालाई, एक एकजनालाई तपाईँको उपस्थितिमा म ल्याउन चाहन्छु। प्रभु, यो मानिसहरू तपाईँको राज्यको खम्बा बनुन्, तपाईँको राज्यको खम्बा बनुन् प्रभु। यो मण्डलीको खम्बाहरूमा निर्माण हुन् प्रभु। यो मण्डलीको शक्तिशाली खम्बाहरू हुन् प्रभु। आज जसरी चेलाहरूले पवित्र आत्मामा आफ्नो जीवनलाई पूर्ण समर्पण गरे, यस्तो साह्रो समर्पण गरे, उनीहरू मर्न पनि तयार भए। प्रभु, आज हाम्रो समर्पणता पनि त्यही अनुसारको होस्। आज हामी मण्डलीको निम्ति हामी मर्न सकौँ, हामी मण्डलीको निम्ति जिउन सकौँ। Yes, Lord. Yes, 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 yes. Oh, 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 so, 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 soko, roso, roto, roko, kondoro, ruto, toko, borobo, ranama sekele verebo solo borobo, ranama katala bara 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 bara, romando robo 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 robo. Rata, ruto, robo, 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 rane, te, te, re, be, se, te, re, be, re, bosto, roto, robo, robo, se, ke, te, re, be, rata, rana, ora, zine, me, re, ro, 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 se, re, be, ke, te, re, be, re, be, ora, ra, da, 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 la, ba, ra, ba, ra, ba, ruto, ro, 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 sha, ba, la, ba, la, ba, la, man, de, re, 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 ro, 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 ra, da, म स्वर्गदूतलाई नाचिरहेको देखिरहेको छु। अभिषेकको आत्मा, अभिषेकको आत्मा, शक्तिको आत्मा, सामर्थ्यको आत्मा। अब रोकोटो, अब केही कुरा भत्किएको होस्, केही कुरा तपाईँमा निर्माण भएको होस्। अभिषेकले, प्रार्थनाको अभिषेकले एक एकजनामाथि, र जसलाई तेल लगाएर प्रार्थना गरिँदैछ, एक एकजनाको जीवनमा तपाईँको प्रार्थनाको अभिषेक, प्रार्थनाको अभिषेक, प्रार्थनाको अभिषेक, हिँड्दा बस्दा भित्र जाँदा बाहिर जाँदा हरेक ठाउँमा प्रार्थनाको अभिषेक, पोजिटिभ भाइब्स, पोजिटिभ कुरा, सकारात्मक कुरा, शक्ति अभिषेकले भर्नुहोस्, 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 भर्नुहोस्। Fill, fill, fill. Oh, yes, Jesus, yes, Jesus, Jesus, Jesus. प्रभुले भर्नुहोस्, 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 भर्नुहोस्। Yes, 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 yes. कमजोरीपनाहरू, कमजोरीपनाहरू भत्किएको होस्। मेरो दाजुभाइहरू प्रार्थना गर्नुहोस्, तपाईँको कमजोरीपनाहरू भत्किएको होस्। तपाईँमा भएको कमजोरीपना, तपाईँलाई निराशा बनाउने कुरा भत्किएको होस्। प्रार्थना गर्नु, प्रार्थना गर्नु, प्रार्थना गर्नु। तपाईँलाई कमजोरी बनाउने कुरा भत्किएको होस्, भत्किएको होस्, भत्किएको होस्, भत्किएको होस्, भत्किएको होस्। अझै, अझै, अझै भन्नुहोस् पवित्र आत्मालाई, मलाई भर्नुहोस्, मलाई भर्नुहोस्, मलाई भर्नुहोस्, मलाई भर्नुहोस्। निर्माण हुँदैछन्, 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 निर्माण हुँदैछन्। Yes, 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 Lord, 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 yes, Jesus, yes, Jesus, yes, Jesus, yes, Jesus, yes, Jesus. जसलाई तेल लगाएर प्रार्थना भइसक्यो, तपाईँले आफ्नो हात माथि राख्नुहोस्। जसलाई तेल लगाएर प्रार्थना भइसक्यो, तपाईँले दुईटा हात माथि उचाल्नुहोस्। जसलाई तेल लगाएर प्रार्थना गरिएको छ, तपाईँले आफ्नो दुईटा हात माथि उचाल्नुहोस्, उचालिराख्नुहोस्, दिनुहोस्, पुरै हात दिनुहोस् प्रभुलाई, पुरै हात दिनुहोस्, पुरै हात दिनुहोस्। येशूको नाम, येशूको नाम, येशूको नाम, येशूको नाम। भरिछ, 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 भरिछ। शक्ति खोलिछ, अभिषेकहरू खोलिछ, अभिषेकहरू खोलिछ। अब असम्भव कुराहरू सम्भव भएर जाओस्। सम्भव परिवर्तन, परिवर्तन, पूर्णताको परिवर्तन। यदि दुष्ट अन्धकारको शक्तिले यतिखेर तपाईँको जीवनमा रोकेर केही कुरा राखेको छ भने येशूको नाममा, येशूको नाममा, येशूको नाममा, यशायाह 10:27 तेलको अभिषेकको कारणले टुक्रा टुक्रा भएर जा, जा। होस्। मत्ती 18:18 म तँलाई समात्छु, तँलाई बाँध्छु, म तँलाई बाँध्छु। खोलिजा, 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 खोलिजा। आफ्नो दुईटा हात उचाल्नुहोस्। जसलाई तेल लगाएर प्रार्थना गरेको छ, अब तपाईँ शक्तिमा उभिनुपर्छ। अब तपाईँ शक्तिमा उभिनुपर्छ। जसलाई तेल लगाएर प्रार्थना गरेको छ, अब तपाईँभित्र प्रार्थनाको अभिषेक आइसकेको छ। अब तपाईँ प्रार्थना गर्ने मान्छे हो। अब तपाईँ प्रार्थना गर्ने मान्छे हो। आफ्नो हातलाई उचाल्नुहोस् मेरा प्रियहरू। पवित्र आत्माले तपाईँलाई भर्दै हुनुहुन्छ। आफ्नो हात।
उचाल्नुहोस् मेरा प्रियहरू, आफ्नो हातलाई उचाल्नुहोस्। एकछिन एकछिन हामी सबैजना शान्ति बस्नेछौँ। जसलाई शरीरमा एकदमै साह्रो गाह्रो पर्छ, तपाईँले आफ्नो हातलाई उचाल्नुहोस्। आज पवित्र आत्माले तपाईँलाई छुँदै हुनुहुन्छ। जसलाई साह्रो निराशा बनाउँछ, हेर्नुहोस् है, म कतिजनालाई पुरा एउटा कुराले मात्रै आयो भने निराशा बनाउँछ तपाईँ कतिजनालाई। आफ्नो हातलाई माथि उचाल्नुहोस्। र बाबा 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 नामा सेरे रे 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 सो र मा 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 बाबा, येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा ढलेर जा, तेरो कुनै पनि अधिकार छैन। पवित्र आत्माले भर्नुहोस्। पवित्र आत्मा, पवित्र आत्मा, तपाईँलाई धन्यवाद, धन्यवाद हाम्रो हृदयलाई लिनुभएको लागि। आज म विश्वास गर्छु तपाईँले प्रार्थनाको इम्पार्टेसन हाम्रो बिचमा गर्नुभएको छ भनेर। प्रभु, जसलाई तेल लगाएर प्रार्थना गरेको छ, पवित्र आत्मा परमेश्वर बुबा, प्रभु तपाईँ परमेश्वरको शक्तिले, अभिषेकले हामीमाथि तपाईँले राज्य गर्नुहुन्छ भन्ने विश्वास गर्छौँ। हामी विश्वास गर्छौँ हाम्रो जीवनमा तपाईँले काम गर्दै हुनुहुन्छ। एकछिन शान्ति बस्नुहोस्। पवित्र आत्माले तपाईँको जीवनमा काम गर्दै हुनुहुन्छ। पवित्र आत्माले काम गर्दै हुनुहुन्छ। म देखिरहेको थुप्रो मान्छेको जीवनमा पवित्र आत्माले काम गर्दै हुनुहुन्छ। आजदेखि तपाईँलाई बाइबल पढ्ने, प्रार्थना गर्ने, परमेश्वरप्रतिको साह्रो तिर्खा लाग्ने। आमेन। आजदेखि म एउटा कुरा देख्दैछु, तपाईँले परमेश्वरप्रति यस्तो तिर्खा लाग्छ, तपाईँलाई यस्तो तिर्खा लाग्छ। प्रभु तपाईँलाई धन्यवाद, तपाईँको छोराछोरीको जीवनमा तपाईँले साह्रो तिर्खा लाग्ने बनाउनु भयो, तपाईँलाई धन्यवाद प्रभु, तपाईँलाई धन्यवाद। यो अभिषेक एक एकजनाको जीवनमा स्थिरसँग बसेको होस्। येशूको रगत लाउँछु म, येशूको रगत लाउँछु, येशूको रगत लाउँछु, येशूको रगत लाउँछु, येशूको रगत लाउँछु। तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद प्रभु, तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद। तपाईँले आफ्नो छोराछोरीलाई उन्नति गर्नुहोस्, प्रगति गर्नुहोस्, चङ्गाइ दिनुहोस्, छुटकारा दिनुहोस्, छोराछोरी परिवर्तन, श्रीमान श्रीमती परिवर्तन, बिजनेसमा आशिष दिनुहोस्, जसले जुन जुन काम गर्दैछ त्यसमा आशिष दिनुहोस् प्रभु। जसको बच्चाहरू छैन उसलाई तपाईँले बच्चा दिनुभएको होस्, जसको कामहरू छैन उसलाई कामहरू तपाईँले दिनुभएको होस्, जसलाई जे कुराको जरुरत परेको छ म येशू ख्रीष्टको नाउँमा आशिष दिन्छु, आशिष दिन्छु। एक एकजनालाई म आशिष दिन्छु प्रभु। हाम्रो मण्डली 30 गुणा, 60 गुणा, 100 गुणा वृद्धि भएको होस्, वृद्धि भएको होस्। हाम्रो सङ्ख्यात्मक रूपमा तपाईँले वृद्धि गर्नुहोस्। यो अभिषेक हामी सबैसँग रहिरहेको होस्, रहिरहेको होस्, रहिरहेको होस्, रहिरहेको होस्, रहिरहेको होस्। तपाईँ सबैजनाले आफूले पाएको अभिषेकमा येशू ख्रीष्टको रगत लगाउनुहोस्। आफ्नो टाउकोमा हात राख्नुहोस् र येशू ख्रीष्टको रगत लगाउनुहोस् र भन्नुहोस्, प्रभु जुन अभिषेक, जुन पवित्र आत्मा तपाईँले मलाई आज दिनुभएको छ, मेरो जीवनमा तपाईँको दोस्रो आगमन नभएसम्म यो चाहिँ स्थिर भएर रहिरहेको होस्, स्थिर भएर रहिरहेको होस्। सबैजनाले भन्नुहोस्, स्थिर भएर रहिरहेको होस्। म येशू ख्रीष्टको रगत लगाउँछु, रगत लगाउँछु, रगत लगाउँछु येशूको नाममा। हामी सबैजना उभिनेछौँ।